भयो।
यहाँ खोरामा अब
अघि मैले खोरुवा देखाएँ।
होइन ढाँटेको।
पोहोरको साकेलामा बाचा गरेकै यसपालि बाचा पुरा गरेको होइन तिमीले। ल माया भनेको यस्तो हुनुपर्छ। गुड मर्निङ साथीहरू, स्वागत छ हाम्रो न्यू भिडियोमा।
हल्ला गर्दो रहेछ पछाडिबाट।
भाइहरूलाई पनि स्वागत छ।
जबरजस्ती डोरी बान्दैछ है कुखुरा पगा लगाउन।
आज चाहिँ ओ my God, यहाँ हेर न, यहाँ डाडु डाडु कि डाडु के हो?
डाडु नि हो लेख्दा, बोल्दा चाहिँ डाडु।
स्वागत छ तपाईँहरूलाई एका बिहानैबाट मेरो भिडियोमा। आज चाहिँ हाम्रो कुल पूजा हुन आँटेको छ साथीहरू, त्यही भएर हाम्रो चाहिँ यहाँ एकदम तयारी हुँदैछ होइन। अनि म टक्क बिहानदेखि नै तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ मैले क्यामेरा अन गरेर भिडियो गर्न स्टार्ट गर्दैछु साथीहरू। अनि यता धुँदैछिन् दुई दिदी बहिनीले, ए फुपू भदैनीले, के भन्छ खोरोवा भन्छौँ हामी चाहिँ हाम्रो भाषाबाट, अनि नेपाली भाषाबाट चाहिँ चिन्डो, हामी चाहिँ खोरोवा भन्छौँ। कति दामी दामी खोरोवा छ हेर्नु, भाउजू देखाउनु त भनेर डल्लाको रिक्वेस्टमा मैले देखाउन चाहेँ अरे क्या।
यस्तो हुन्छ
नि
कलर चाहिँ यस्तो दामी छ नि, हेर्नु न।
यो चाहिँ असली, यो अहिलेको त्यो कान्छी सानो चाहिँ उयो नि हाइब्रिडहरू है।
त्यो त योदेखि चाइनादेखि ल्याउँदैछ नि त।
त्यो चाहिँ त्यो सानो उयसमा
चाइनाको
त्यस्तो त यस्तो यता पनि त हुँदैन नि, त्यति सानो सानो त
लाउने चाहिँ
हुँदैन होला।
चुटाउँदा पनि हुँदैन।
त्यो सेप उनीहरूले बनाएर राखेको हुन्छ, त्यही भएर त यति महँगो पर्छ।
त्यो सानैदेखि यो मिलाउँदो रहेछ नि त।
ल छिटो खिच्नु न यहाँनिर थम्बनेल
यता फर्क न, कहाँ अनुहार नदेखाइ थम्बनेल पिक्चर खिच्नु त गाइज।
भयो।
तिमीहरूको बसाइ पनि खिच्नुपर्छ नि।
ए यो मात्रै
ल ल छिटो यता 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 यता।
लुगा बनाउनु पर्छ यार यसरी फोनमा त।
यस एका बिहानै तिम्रो चाहिँ ठिकै छ, उसको चाहिँ अनुहार अलिक खुलेको छैन जस्तो लाग्दैछ मलाई।
मेरो
यस्तो गर न,
सुनेको सुनेको टाइप भइरहेछ नि।
मेरो अनुहार चाहिँ यस्तै हो। म मोटाएको छु नि त अहिले।
हो सुन त,
भर्खर चाहिँ उठेर
होइन, म मोटाएको
त्यस्तो त्यस्तै देखिरहेछ।
नझुकिमै यो पनि चिन्दै हो।
यो पनि चिन्डो यो। ओइ कान्छी, यहाँको चाहिँ उयो हुनु बिर्सेछ नि।
यो चाहिँ यो लु सिधै भए पनि यो सेपै मिलेको छैन क्या अरूको जस्तो। यहाँ हेर्नु त कति च्यात्तै छ, यस्तो सबैको यस्तो हुन्छ, यसको चाहिँ चुचो नाइटो जस्तो निस्किरहेको छ।
यो यस्तोहरू चाहिँ कति दामी नि। यस
राम्रो हो।
फिप्सिङ फिपा थाहा छैन त आमा।
नबोला भए बरु उठ्थ्यो होला।
अह मान्छु त कन पन्छे त न त।
न नाति।
यता चाहिँ साथीहरू लसुन केलाउँदै हुनुहुन्छ, अब भरे सब्जीतिर लगाउनलाई रेडी। यो चाहिँ भोटे लसुन होइन बहिनी, तपाईँले रोपेको होइन यो?
हेर्दा भोटे हाइब्रिडलाई भोटे भन्छ।
भोटे भन्छ, भोटे लसुन भन्छ। खै भोटे लसुन भन्नु चाहिँ फेरि भोटे भोटे नि दिदीहरू रिसाउनु होला फेरि अरे क्या।
भोटे नै हो, त्यस्तै भन्छ क्या नाम चाहिँ।
हाम्रो जेठा बुले फेरि यहाँ पूजाको लागि जहाँ रेडी गर्दै हुनुहुन्छ चढाउनलाई। यो चाहिँ होइन बुबु?
यहाँ खोरामा अब
अघि मैले खोरुवा देखाएँ, त्यो खोरुवामा लगाउनलाई बुबुले रेडी गर्दै हुनुहुन्छ।
एक खोरा बाँडेर खानुपर्छ।
जाँड चाहिँ कुन स्वादको रहेछ, गुलियो छ कि तितो तितो छ कि अमिलो छ कि भन्न चाहिँ भरै थाहा पाउनुहुन्छ साथीहरू। साथीहरूले त के हामी चाहिँ भरै थाहा पाउनेछौँ, किनभने अहिलेसम्म यो जाँड चाख्नु हुँदैन नि त। भरे पूजामा आधा उधी चढाइसकेपछि मासुसँग टक्क टक्क पारेर त्यहाँदेखि मात्रै यो खान मिल्छ साथी। कस्तो रहेछ त यसपालिको हाम्रो जाँड 82 सालको? यहाँ टक्क तोङ्बा छ, यो चाहिँ भरे बुढापाकाको लागि बुबु।
अब भाँडामा भात पनि यहाँनिर त सिकाइछ कराईमा।
ए यहाँ भात छ, यो पनि चढाउनु पर्छ। यो पनि दाना दुनीहरू गेडागुडीहरू यो पनि चढाउनु पर्छ। अनि एकदम रेडी भइरहेको अवस्था बाबु।
कान्छे चाहिँ खिचै मन त्यही मिल्छ।
ताइन ल हाम्रो यहाँ देपाहरू आएर
पछि खाइसकेपछि त हाल्छ नि त कान्छीले त, अहिले त हाल्दैन नि त।
देपाहरू यहाँ आइसक्नु भएको छ। अनि यहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ पूजाको लागि।
त्यतिकै त हाल्छ।
बाबा हाल यहाँ भिडियो लगाउँदा त होइन
हाम्रो पालि चाहिँ एकैछिनमा आउँछ नि।
अन्त नि
पछि जालै म मिस्सी।
मा म बेला के ने यसै नासा यी खिल्गा हाते हारे।
तोङबा दि आमा ए आएपछि बिचुको काइला।
आएको छैन अरे भन्छ।
ए मान त थियो।
न।
ए
कता कता हान्नु पर्ने हो किला?
यो चाहिँ कुखुरा बान्ने किला रेडी गरिराख्नु भएको छ। टक्क टक्क कतिवटा चाहिँ 1 2 3 4 5 6 वटा। मसला केलाउने भाग परेको बाबुलाई।
कहिले केलाई
अँ यो जनता बहिनीले माथिबाट ल्याउनु भएको भोटे लसुन
के केमा वाचमा पनि लाउँछ, वाच
लाउँदैन।
है।
धेरै फेरि हुन्छ, बनाउँछ धेरै।
भाले छ नि यहाँ।
यो बुबुले चाहिँ मैले जहिले भिडियो गर्छु, भिडियो गर्दाखेरि नकराएको कुनै ठाउँ हुँदैन। जहिले यता जबरजस्ती अनुहार लुकाएर हुने बाबु।
फेरि हाम्रो साइलाकै मात्रै खिच्छ।
ल अब चाहिँ एकदम रेडी भइसकेको छ। फोपा कोपा ल है ओला नुवा बुबु बाबा ओला नुवा खडेडी आमा सानोमा इनार पुगो काउ थम्न तेम्सु नि फोपा आम कि पा इनार मान तो कि पिन इनार तुबे। आ साको दे पिनी छेतना काउ कैसे धेरै गा दुम त याम।
वादी त यहाँ दिएपछि लिरुङ गएको त ल्याएपछि मात्रै होला नि।
छिटो कुखुरा बनाइसक्नु भएछ हौ।
यता छोड्यो भने त अलिअलि तार फुस्केको रहेछ भने कहाँको फुस्केको त जोड्दै जोड।
ओपो कतापट्टिको फिला
काम गर्नु छोडेर भिडियोहरू नदेखाइ बस्ने।
पुरानो लुगामा
भिलेज लाइफमा पर्दैन। ढिलो भयो नि, म चोक गएको सकि पो गएछ त हौ सकै। अन्त मलाई टिकै लगाइदिनु भएन आपाले। अब मलाई टिका लगाइदिनु त, मन्त्र जाप गरेर ढिलो भएछ नि म त। त्यही त बुबा, तर म घाटा दिनु।
ल।
अब हाम्रो आपाले आशीर्वाद दिएको भोलिदेखि मेरो फलिफाप हुन्छ।
5000 जति पापाले अब 5000 जति पैसा माग्यो।
मलाई अस्तिको दिन दक्षिणा दिइसक्नु भएको छ, भोलिको दिनदेखि मेरो फलिफाप हुनेवाला छ अब होइन। तर हम गर्नु हो सकियो, अलिकति लामो मन्त्र गर्नुहुन्छ कि भनेर त गर्नु भएन। हेर्नुपर्छ नि पापा। सके पो सक्नु भएछ। म चाहिँ चोकतिर गएको थिएँ अनि पूजाहरू त हाफ सकिसकेछ साथीहरू। अनि हजुर कान्छीले बनाउँदैछिन् खाजाको लागि चटपटे।
यो
काँक्रा पनि छ, काँक्रा पनि ल्याऊ। काँक्रा पनि छ।
धोएर ल्याऊ है एकैचोटि।
अँ
काँक्रानीहरू
कस्तो छ हेरौँ त, भुजा नानी खोल त। हजुर
काँक्रा अनि सुन्दानीलाई भुजा पनि माग।
जाँड कस्तो छ बोबोहरू? जाँड गुली हालकै छ, अमिलो छैन? यो चाहिँ अघि मोमोमा चढाएको जाँड हो क्या, यो चढाइसकेपछि मात्रै खान मिल्छ नि त होइन, त्यही भएर चाहिँ गुलियो छ साँच्ची। अब म चाख्नु पर्यो। पुसाई पुसाई, हिजो कपाल काटेर कस्तो ह्यान्डसम देखिराख्नु भएको छ।
कहाँ यो काटौँ भनेको तिमीलाई पैसा दिइराख्ने सुराहरू नकाटेको।
तपाईँको जुङ्गा चाहिँ म राख्दिनँ, म पैसा पनि राख्दिनँ, म बिल्कुल राख्दिनँ है जुङ्गा चाहिँ।
खानै नपाए जति के खाएको क्यामेराम्यान भएर त्यस्तो हुन्छ।
बरु पुसैलाई नै राख्छौँ ससुरालमा, जुङ्गामा त चाहिँ राख्दिनँ है।
मलाई पाल्न सक्छौ के त?
जति टिका नि आमा त ढिलो भयो नि हौ। कस्तो सबै भिडियोहरू क्याप्चर गर्नु भनेको भ्याइएन। नानाले खाना बनाइदिँदै हुनुहुन्छ। गर्मीले साह्रो पर्यो नि नाना। अर्को पनि बसाउनु पर्छ कि? अँ ए भड्डुतिर। ए
सानो खोइ सानो यसको माथि छोप्ने।
अँ अँ ल ल त्यही त नि। अँ हो नाना नि। अँ वाचिप्पाले आधा उधी अगाइहालिन्छ। अँ चलेको चलन।
बस्दाखेरि मिल्दैन नि त भन्नु। ला सन्देश, ओइ सन्देश, दुलो दुलो परेको उयो भाँडाले त सुन त, दुलो दुलो परेको जालीले उयो ल्याउनु न।
दुलो दुलो परेको जाली पो भन्छ होइन, चाल्ने भन न।
अनि यहाँनिर उयो छ नि त, हाल
तेलहरू अलिक पुगेन लगाऊ। उयो के भन्छ केराकेरीलाई नि चाउचाउ र ए भुजा घोल्दै घोल्दै त
भुजिया पनि पो सबै हालेको
दुलो दुलो बहिनी नाम राख्नुपर्छ क्या हो?
चाइनिज पाराले भुजा हालिदिउँ भनेको त भयो।
जाली भन्नु नि, दुलो दुलो भएको ल्याउनु भन्छ अनि के अरे डल्ला दुलो दुलो भएको।
हो। यसरी माथिबाट चाहिँ त्यसरी हाल त।
यसो चल चल हलाउ न बोरा हो त्यसरी, हो त्यसरी बुद्धि
बुद्धि हाम्रो चाहिँ आइडिया हेर्नु न, उता धुलो उडेको देख्नु भएन।
दिमाग मान त के
चटपटे
कीर्तनको
होइन, आज पो फेरि सुमनले चाहिँ मासु बोकी हिँड्दैछ त।
चटपट चटपट यो खाएपछि हुन्छ भरे चटपट चटपट।
आज पनि सुँगुर काट्यो, आज पनि सुँगुर काट्यो, आज मासु
भने नि कति दिनको भोकोहरूलाई बनाइदिएको यो?
यो कम्तीमा 7 दिनको भोकोहरूलाई दिन आँटेको है हामीले, दान गर्न आँटेको।
दाजुलाई पनि देखाइदिउँ।
आज किनकि हाम्रो बर्थडे हो नि त। खाएको होइन हौ, चाखेको।
हामीलाई दिएन चाख्नु
नुन मरमल ए त्यस्तो हो।
होइन, ढाँटेको हो चिकन खाएर।
जिस्केको भन न।
ढुङ्गे झर्नु नपाए फेरि भुइँमा।
अनि आलु पनि चटपटेमा लाउनुले हो कि के हो?
ए हो त नि, लगाउनु
कसले लिएको यो?
यति बेला
काँचो
म
म त उसिनेको पो ला।
टेम्छ अरे यो।
नमस्ते गर यहाँ, नमस्ते गर। ओइ नमस्ते गर, नमस्ते। फेरि गर, अरू नमस्ते गर। के अरे? अझै अझै नमस्ते गर, नमस्ते, नमस्ते गर, नमस्ते। हेलो।
थालहरू त्यहाँको लिएर आइदिन भनेको त बाबै।
ल्या त।
यहाँ चाहिँ दाँत भाँच्ने गरी खाँदै।
हाम्रो चटपटेवाली निनी
टेक्नोलोजी।
टेक्नोलोजिया।
म यहाँ देउछु
यो चाहिँ एउटा थाल बराबर कतिजनालाई हौ?
साइला काका लग्गे दाजु, साइला काका र लङ्गे दाजु खानु ल्याएर हौ, तपाईँ नखानु हुने?
सिँगार्न होइन
आसानको आमा र तिनीहरूको आमा चाहिँ देखाइरहेको म।
मिठो मिठो मैले बनाएको।
Are you serious? Like तपाईँले मात्रै बनाउनु भएको?
पत्याउँदैन भने फोनमा भिडियो हेर न कसले बनाएको छ।
भयो दाइ, चटपटे खानु आउनु न।
एउटा भुजाको बोरा खोल्नु नसक्ने मान्छेले यस्तो भन्नु सुहाएन है।
होइन जालीलाई दुलो दुलो भन्नु
त्यो त नि उता कम्पनीले मिस्टेक गरेछ क्या, उल्टोपट्टिबाट धागो बाँधेछ हो कि होइन भन्नु त काकी। अनि म
खोल्नु नजानेपछि त्यही हो।
हामी दुईजनाले खोल्दा पनि नसक्यो भने।
अनि
तँलाई खानु मन लागेको छैन हो चटपटे।
के खाएको तिमीहरूले? चटपटे मिठो छ कि छैन? निनीले बनाएको चटपटे मिठो छ कि छैन? चम्ची को कसलाई पुगेन अरे? चम्चीले खाने पुगे? सान्दुले पनि चटपटे खाएको? लानु हात धुने मजाले।
आबु जगमा खाएर आएको अघायो यो खानु यो।
त्यस्तो चाहिँ मलाई आउँदैन है भन्नु। स्टाइल तेम्सा रेडी भएछ यहाँ।
बनेकै छ।
मिठो छ कि छैन चटपटे मैले बनाएको? देवा भनिदिनु त कस्तो भयो अरे।
कस्तो मिठो तैँले बनाएको?
हेरिराख्नु भयो। यति यति टाउको मात्रै, टाउको मात्रै देखाउँछ, थुक्नु भयो भने यसरी पुरै देखाउँछ नि फेरि।
हाम्रो निनीलाई पाउने पुसै साह्रै भाग्यमानी, धेरै सुविधा, राम्रीमा राम्री, राम्रीमा राम्री, कामदारीमा कामदारी।
म चाहिँ
हेर झलर बोले कि झन् दाँत देखाउँदा त के भन्छ, लाइट नै चाहिँदैन।
ओइ क्यामेराको लाइट गयो र। म चाहिँ क्यामेराम्यान भन्न।
म त अनि क्यामेराम्यान म त हो नै। यता पनि हुनुहुन्छ हाम्रो निनी, तर अब निनीको त पुरै फाल्टै भयो। निनी त
सबसे बेस्ट निनी,
बेस्ट हो हाम्रो, बेस्ट अफ बेस्ट।
चटपटे कहाँ हामीलाई
सक्यो, धेरै गर्मी छ।
के हो यो?
यो वाचिपा भन्नुभयो। म चिन्थेँ कि, तर यहाँ भनिदिइहाल्नु भयो नि त। साँच्ची म चिन्छु। यो चाहिँ खोर्सानी, वाचिपामा जाने खोर्सानी। यो चाहिँ यसको पेस्ट, के भन्छ त्यसलाई, अदुवा र लसुनको होला, लसुन त छैन होला।
अनि यो चाहिँ के हो?
छैन लसुनको। यो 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 तिमुरहरू। कुलुङ भाषामा त मलाई के थाहा हो नि, म अनि कुलुङको घरमा बसेको भए पो। लु यति।
हेलो, आज सीतापुरीको फाइनल सकेलामा हाम्रो चेली, हाम्रो बहिनीहरूले खतरा प्रस्तुति दिनेछन् जमजम पारेर। म चाहिँ जानु नपाएकोले गर्दाखेरि अलिक बिसन्तोक छु। ला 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 बहिनी, तिमी जाने नाच्ने? ए डुल्नु मात्रै जाने? तिमीले खतरा देखाऊ है तिम्रो सिल्ली रोनिसा।
म त ननाच्ने।
किन? ओइ
सिल्ली थप्छ अनि। मेरो साडीहरू न।
खै म त जहिले मिलेकै देख्छु।
आज त चडक्को लागिरहेछ नि मलाई।
हो, मिलेकै छ है, राम्रो छ।
भनेर हेर्नु खोजेको क्या छोडेर।
ल तिमी किन ननाच्ने?
सिल्ली थप्छ क्या धेरै आउँदैन।
ए हो, अब अलिअलि यता चाहिँ वाचिप्पा पाकेर पनि खाइसक्नु आँट्नु भएको छ।
हुँदैन।
वाचिप्पा कस्तो भयो? खै आज त म त मेरो भिडियो गर्नु भनेको कता र कता मेरो छोरा हराएको र बल्ल बल्ल भेटे, मुटु एकछिन त ढुकढुक भयो हौ। कटुसे भाइले पनि बोलाएको फर्की नहेरी रनिङ जाँदै थियो भन्यो। मेरो सिर्जन सबै छ, सिर्जन छैन। यसरी कुदेर कुदेर सुबेडीको नातिहरूकोमा बसेको रहेछ एक्लै।
एक्लै गएको? मर्निङ वाकमा गएको नि।
हिजो बोलाएको थियो अरे सुयोगले, आज पो गएको अरे। अहिले सोद्धा पो हिजो बोलाएको छ नि त मलाई स्कुलमा भन्छ। म चाहिँ त्यो घटना सुनेर झन् डर लाग्यो, भा यिनीहरूभित्र पो पसिरहेछ कि भनेर डर लाग्यो। आज कस्तो होइन भाइ, राम्रो सोच त कहाँ आउँछ त नि, नराम्रो नराम्रो त मनमा एकैचोटि जागिन्छ त होइन।
हुँदैन, जतासुकै
खाएको छुइनँ नि पुजो, भर्खर आइपुगेको।
एकदम तपाईँलाई नि स्पाइसी।
कस्तो छ वाचिप्पा? आज यस्तो मजाले भिडियो बनाउनु भनेको मेरो छोराहरू हराएर एकछिन त मुटु ढुकढुक मात्रै भयो। मैले मोबाइल तेर्साएपछि किन रियाक्सनै बेग्लै हुन्छ?
होइन,
कस्तो छ हामी कुलुङ्गेहरूको प्रसाद
यो त सबैभन्दा बेस्ट हो नि, यो त यसलाई बिट गर्ने त केही छैन।
है? आज यो सीतापुरीमा कति महँगो पर्छ भन त?
अबे कुरा नगर्नु त फुर्रो हुन्छ त, यति मिठो न फुर्रो हुन्छ त्यो पनि।
यत्रो मिठो पनि हुँदैन होइन? तिमी जाने सीतापुरी?
जानुपर्छ होला।
तिमी पोहोर त सचिने कसको सेक्रेटरीमा छ भन्ने सुनिरहेको थियौँ, यसपालि चाहिँ नजाने रहेछ।
म जाँदिनँ।
चिल्ड्रेन फ्याक्ट्री, चिल्ड्रेन फ्याक्ट्री हो। राम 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 राम, आफ्नो आफ्नै तालमा छन् सबैजना। अब हामी पनि वाचिप्पा खाने। आज कस्तो भनेको जस्तो मेरो भिडियो गर्न पाइनँ होइन, एकदम रमाइलै हुन्थ्यो होला। यता र गइसक्यो मेरो छोरा कता र कता साथीकोमा गएको रहेछ, म त डर लागेर। मिठो थियो नि वाचिप्पा,
मिठो छ हौ वाचिप्पा।
अलिकति खोर्सानी चाहिँ कम हुनु पर्थ्यो
अझै त्यो अलिकति
नुन चाहिँ कम भएको छ है।
है।
खुर्सानीले गर्दा नुन मलुवा भयो के।
सुहाउने नानालाई चाहिँ सुहाउने है
खाइसी दल्दा चाहिँ अझै वाचिप्पा थप्नु जस्तो भयो।
वाचिप्पा।
चाड भयो।
वाचिप्पा र जाँड दामी। यस्तो हुन्छ नि त, यो जाँड पकेपछि चाख्न पनि मिल्दैन, एकैचोटि हाम्रो मोबोमा चढाइसकेपछि मात्रै चाख्न पाइन्छ। जाँड पनि एकदम दामी छ, वाचिप्पा पनि एकदम दामी छ। तर आज मलाई खल्लो चाहिँ के लागेको छ भने सबै काचाकुचु पकाएकोहरू सुरुदेखि नै भिडियो गर्नु भनेको अलिकति पाइनँ होइन।
अरूलाई त चल्छ, योहरू मात्रै।
कुमारे जाँड खाँदैन होला कि खान्छ अरे? खाँदैन। कुमारे खाँदैन होला अहिले त।
कुमारे अहिले जाडो के खाँदैन।
नाना डल्ला ल राम्रो डुलेर आउला सीतापुरीमा। अब यसपालि यस्तै भइगयो। सम्झेको छ अरे भन्दै। ल आज सीतापुरीको फाइनल कति सुहाएको तिमीलाई त कालो चोलीले राम्रो देखेको छ नि उसलाई। अँ कुरा बुझ्यो।
फोटो खिच्न आउँदा यहाँ सबैजना।
ल ल फोटो खिच, फोटो खिच। भात नखाइ गएको तिमीहरू नि? यो डल्लाले उसको सोल्टीलाई लगिदिएको है यो जाँड चाहिँ। डल्लाले सोल्टीलाई
सोल्टीलाई मैले ल्याइदिन्छु भनेर बाचा गरेको नि।
होइन, पोहोरको साकेलामा बाचा गरेकै यसपालि बाचा पुरा गरेको होइन तिमीले। ल माया भनेको यस्तो हुनुपर्छ। यता हाम्रो फुपाको मैले भिडियो गर्नु पाइनँ, खाइसक्नु भएछ। अलनुवा फुपा आइदिनु भयो। अखितर्फ
हजुर पकाएको।
अखि त ल ल ल ल फुपा दुःख पाउनु भयो नि त नि पारीबाट यत्रो घाममा। ए ल ल ओके, ल म त बाहिर थिएँ। ल ल फुपा ओके, आम्की आशीर्वाद लागै छुन्छ नु म। ल ल फुपा ओके। ल हजुरहरूलाई नुन खोर्सानी आयो अरे क्या। हजुर अँ इखी चानु रुम खोर्सानी चाम्छु नि। हजुर यता चाहिँ दाजुले खाना पस्काइदिँदै हुनुहुन्छ। गर्मीमा गाह्रो छ नि दाजु, त्यही त रमाइलै हो, रमाइलो सम्झेर काम गरिन्छ र मात्रै बुबु, नत्र गर्मी हो नि। खोइ खोइ कोसेली बिना पूजा खान आइन्छ खोइ? अँ हुँदैन, घर जानु घर जानु घर जानु। निकाल्छु केटाकेटी सत्य बोल्छ अरे, म सोध्छु। नानी मम्मीले झोलामा के के ल्याउनु भएको छ कि छैन? ए छ, आमाले पाठ सिकाइछे। साथीहरू आजलाई मेरो भिडियो यति नै होइन। मैले चाहिँ त्यही त कस्तो मजाले भिडियो गरौँला भनेर सोचेको थिएँ, तर सोचे जस्तो भएन। अनि मेरो भिडियो जे जस्तो भए पनि हेरिदिनु भयो, भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै जानु होला, म पनि भिडियोहरू अपलोड गर्दै जानेछु। Bye bye.